नमस्ते, रोग हुँदाखेरि चाहिँ ब्लड मात्रै आउँछ कि अरू पनि केही हुन्छ भनिदिनुहोस् भन्नुभएको छ। पहिला के बुझ्नुहोस् भन्दाखेरि रगत आउनुभन्दा अगाडि धेरै कुरा हुन्छ त्यहाँ। जस्तै म तपाईँलाई यसको चाहिँ कसरी चाहिँ रगत आउने प्रक्रियासम्म पुग्छ भन्ने विषयमा बताउँछु है। जस्तो पहिला के हुन्छ, तपाईँले चाहिँ विभिन्न कारण भन्नाले निदान भनेर भन्नुहोस्। ती निदानहरू भनेका कुचु कुचु खाना खाइरहने, बाहिरको पोटलबन्द खानेकुराहरू खाने होइन, अध्ययन गर्ने, एउटा पहिलोपटक खाएको कुरा चाहिँ नपचिकन अर्कोपटक खाना खाने, मैदाजन्य परिकारहरू धेरै युज गर्ने होइन, सफ्ट ड्रिङ्क्सहरू यस्ता चिया कफीहरूको चाहिँ धेरै प्रयोग गर्ने व्यक्तिहरूमा अजीर्ण हुन्छ। अजीर्ण भइसकेपछि के हुन्छ, अपक्व आहार रस जुन चाहिँ राम्रोसँग नपचेको, राम्रोसँग डाइजेसन नभएको खानेकुराहरूको रसले गर्दा के बन्न जान्छ, आमदोष अथवा चाहिँ त्यसलाई तपाईँले बुझ्ने भाषामा टक्सिन भन्नुहोस्, त्यो बन्छ। र त्यो बनिसकेपछि त्यो चाहिँ के गर्छ, यो लामो समयसम्म रह्यो, विशेष गरी तपाईँको आन्द्रामा चाहिँ लामो समयसम्म रह्यो भने त्यहाँ के गर्छ, यसले व्रण उत्पन्न गर्छ। व्रण भन्नाले अल्सर, घाउ उत्पन्न गर्छ। र त्यो अल्सरलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ बन्दाखेरि कस्ता खालका लक्षण देखिन्छन् त्यति बेला पहिला सुरु सुरुमा खाना नपच्ने, अजीर्ण भनिहालेँ मैले, पेट दुख्ने होइन, पेट कुटुक्क खाने, त्यस्तै गरेर चाहिँ पेटमा चाहिँ धेरै ग्यास बन्ने र दिशा चाहिँ कफयुक्त दिशा हुने हुन्छ सुरु सुरुमा थोरै थोरै। त्यस्तै गरेर चाहिँ अनि बल्ल के हुन्छ, त्यसपछि यो अवस्था हुँदाखेरि तपाईँले यसलाई वास्ता गर्नु भएन भनेदेखि अब पित्तवर्धक खानेकुरा खानुभयो, यसैमाथि फेरि पित्तवर्धक भनेको पित्तलाई चाहिँ बढाउने खालका खानेकुराहरू तपाईँले खानुभयो भने पित्तलाई बढाउने खालका खानेकुराहरू भनेका चाहिँ उष्ण, तीक्ष्ण र विदाही। उष्ण तीक्ष्ण भनेका जस्ता मरिच भए, कफीहरू होइन, यस्ता खालका खानेकुराहरू खाँदाखेरि चाहिँ पित्त चाहिँ के हुन्छ, अझै थप चाहिँ बढ्न जान्छ। र पित्त जब वृद्धि हुन्छ, त्यहाँ पित्त वृद्धि भइसकेपछि, पित्त दोष वृद्धि भइसकेपछि आन्द्रामा चाहिँ घाउ बन्छ, व्रण हुन्छ, रक्त धातु दूषित हुन्छ, तब मात्रै मलमा चाहिँ रगत देखिने हो। यसरी चाहिँ एउटा प्रक्रिया पुरा गरिसकेपछि बल्ल दिशासँग अथवा मलसँग चाहिँ रगत देखिन्छ। हस्त, धन्यवाद।